अनि आजको भिडियोमा चाहिँ छ, मैले सिन्के लाउनुको लागि मुलाहरू उखेलेको, अनि त्यसको पात चाहिँ सुँगुरलाई चारो उसिनिदिनुको लागि राखेको, मासुहरू उसिनेर राखेको, नल काट्नु पर्ने थियो, अनि बहिनीहरूलाई पनि बोलाएको थियो क्या खेताला, अनि बहिनीहरू आयो, अनि नलहरू काटेको, त्यसपछि चारोहरू उसिनेको। अनि यो लास्टको पूजा गरेको भिडियो चाहिँ नि अलिक अगाडिकै हो कि, मैले लाउनु नै बिर्सिरहेको थिएँ रहेछु। अनि आज यो भिडियोमा चाहिँ जोडिदिएको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ यो भिडियो। अनि मासु चाहिँ किन उसिनेर राखेको भन्दाखेरि नि, बाजे चाहिँ इटहरी जानुभएको थियो, अनि बाजे चाहिँ प्रायः मासु खानु खोज्नुहुन्छ नि त, अनि बजु चाहिँ त्यति खानु मान्नुहुन्न, अनि त्यही भएर पनि यतिकै फ्रिजमा रहिरहेको थियो कि, अनि त्यही भएर उसिनेर राखेको सुँगुरको मासुको टेस्ट फेरि कस्तो डिफ्रेन्ट हुन्छ नि त नि, होइन? अनि त्यही भएर मैले चाहिँ आज उसिनिदिएर राख्ने सोचेर उसिनिदिएको क्या।
जाँड आज कति पछि छान्दैछु। आज चाहिँ फेरि हाम्रो नल काट्ने खेताला पनि छन्, दुईजना बहिनीहरू छिन् पो भन्छ त। काकीलाई चाहिँ जाँड छानिदिरहेछ कि, जाँड छानिदिएर अनि म पनि जान्छु नल काट्नु एकछिन, अनि एकछिन खाजाहरू बनाइदिनु पर्छ फेरि। रेडी। काकीले चाहिँ पातलो पातलो खान्छु भन्नुभयो, पातलो पातलो बनाइदिएछु ल। जाँड दिएर आउँछु म। ओके, मासु चाहिँ उसिनेर सके, यहाँ माथि राखिदिइरहेको छु चालानमा। एकछिन लगाएपछि भित्र लान्छु। टाडा! तपाईँहरू कतिजनालाई मनपर्छ उसिनेको मासु? मलाई त कस्तो मनपर्छ क्या, बास्ना डिफ्रेन्ट हुन्छ नि है उसिनेको मासुको। फेरि जगर चाहिँ मान्नुपर्छ है।
एकछिन जाऊँ न।
अस्ति अरविन्द र मैले काटेको एकछिन।
जो गोरुहरूले गाँठे दाम्ला टुङ्ग्राएर जान्छ कि हुन गयो बिमारी अरे। यहाँ दुई पछि निकालौँ न यहाँ।
नाना, पानी कहाँनिर छ? के? नानी, पानी कहाँनिर छ?
नानी
खाने पानी?
अँ।
खाने पानी त अब भित्र।
र त धाराको खाने पानी हो के?
हो नि, खाने पानी त।
एकछिन म खाएर आउँछु।
तर निको ताला छैन है। यसले रक्सी खाएर आउँछ है नाना,
हुनसक्छ है। साँच्चै यो चटपटेमा तपाईँहरूले कहिले यो रायो साग लगाएर खानुभएको छ? म पनि यहीँ आएपछि थाहा पाएको क्या, चटपटेमा यो रायो साग लाएर खाँदा यस्तो मिठो हुँदो रहेछ भनेर। अरूले लाउनुहुन्थ्यो नि त, भन्नाले पनि पल्लो घर काकीले एकचोटि चटपटे बनाएको, रायो साग पनि लगाउनु न भन्नुभएर, अनि कस्तो हुन्छ र भयो। अनि त्यसपछि लिएर काटेर ओ my God, so मिठो हुँदो रहेछ क्या। त्यही भएर यता चाहिँ प्रायः सबैले नै लाउँछ कि यसरी घरमा बनाएर खाँदाखेरि चाहिँ रायो साग चटपटेमा। एनिवे, चटपटे बनाइसकेपछि म देखाउँछु ल। अनि फाइनल चटपटेको लुक्स चाहिँ यस्तो छ, झालमुरी चटपटे विथ रायो साग। प्रायः यता पाहाडमा अनि यो रायो साग भएको बेलामा चाहिँ म पनि चटपटेमा लगाइदिन्छु, मिठो हुन्छ। अनि फेरि उँधोतिर जाँदाखेरि चाहिँ कहिले पनि लाएर खाएकै छैन क्या। सो मलाई पनि थाहा छैन, तपाईँहरू हुन्छ भने ट्राई गर्नु होला अरे क्या। नमिठो भयो भने चाहिँ मलाई नसराप्नु होला, जस्ट ट्राई मात्र गर्नु भनेर अरे क्या। एनिवे, म चाहिँ अहिले खाजा दिन्छु उनीहरूलाई, बहिनीहरूलाई। म नि अलिकति खान्छु। So see you, bye. यो चाहिँ खेतालालाई एकै ठाउँ दिएको सबै दिदी बहिनीलाई।
ओके, यो पनि सुकाएको, यो पनि सुकेर उ भयो, ललुक्क भएको। ल सकियो है, सकियो सकियो। मेरो चाहिँ छेउ थियो, अनि त्यही भएर मैले त्यहाँ पुऱ्याएर छोडेको, यिनीहरूको कुराको नहाने त्यही भएर। ल नल काटेर पनि बल्लै सकियो। ल बाई। अन्त नि है मुठा बाँधेर यो ओसार्नु पनि पर्छ होइन उता? अन्त करेलाले भएको त्यसो बोकिरहनु छ अनि घोच्दैन त नि। अघाउँछ त्यस्तो दुई दुई बाल्टी लगाइदिएको छु। सक्छ नि त्यो एउटा त चाटेको चाटेको गर्छ, अर्को गएर 10 दिन र पुऱ्याइसक्छ, त्यो चाटेको चाटेको पाएको हुन्छ। चाउचाउको खोल चाहिँ खुब के अरे सिस्नो टिक्नुलाई भने चाउचाउको खोल, यसले यसको काँडाले पनि पो छिर्दैन रहेछ चाउचाउ। आम्मामा गोल हान्यो कि यहीँसम्म कराएको सुनिन्छ त। हाठुमे गोल हान्यो के र? हाम्रोमा चाहिँ तल फुटबल हुँदैछ क्या, त्यसकै कुरा गरे। दुबे गाउने हल्ला त। यो चाहिँ एउटै काँडा बिनाको क्या, कति राम्रो तरकारी खानुलाई राखेको यो चाहिँ। लु, खोर पस तिमीहरू, खोर। पस, पस लु घर भित्र। आफ्नो आफ्नो ग्रुप छुट्याएर पो बस्छ त यिनीहरू पनि। ठुल्ठुलोहरू चाहिँ एक ठाउँमा, सानो सानोहरू एक ठाउँमा। तिमीहरू किन नाटक पारिरहेको? बास्तोला गाउँ जानु पनि अहिले चाहिँ टेम्पूमा जानुपर्छ है फेरि, अटो।
मेरो बजु र म चाहिँ पूजामा गएको थियौँ क्या। अनि यो पूजामा यसरी गीत गाउँदै हुनुहुन्छ नि, त्यो गीत चाहिँ खोइ झप झप भन्नुहुन्थ्यो ठुलो मम्मीले। मेरो बजुले भन्नु त भएको थियो, तर मैले बिर्सेँ क्या। अहिले यहाँ भोइस ओभर गर्ने बेलामा प्रायः सबै कल्चरहरूको बारेमा मैले कसरी ब्रिफली डिस्क्राइब गरिरहन्थेँ, तर यो कल्चरको बारेमा चाहिँ मैले मजाले एक्सप्लेनै गर्न सकिनँ क्या। मेरो बजुले भन्नु त भएको थियो, तर मैले बिर्सेँ। अनि बजु पनि अहिले यो भोइस ओभर गर्दै गर्दा चाहिँ हुनुहुन्न नि त, अनि त्यही भएर मैले मजाले तपाईँहरूलाई बुझाउनै सकिनँ कि। इफ तपाईँहरूले यस्तो भजन नत्र गीत गाएको वाला पूजाहरू एटेन्ड गर्नु भएको छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा डिस्क्राइब गरिदिनु होला यो कस्तो के भनेर। मेरो बजुलाई चाहिँ यस्तो योहरू भजनहरू अनि यसरी गीत गाएकोहरू हुन्छ नि पूजामा, साह्रै मनपर्छ क्या। अनि बजुले चाहिँ मलाई जम्मै भन्नुभएको थियो, अनि त्यो भिडियो खिचेर लगाएँ भन्नुभएको थियो, अनि बजुको रिक्वेस्टमा खिचेको थिएँ, तर मैले बिर्सिरहेको रहेछु क्या यो भिडियो लाउनु चाहिँ। त्यही भएर आजको भिडियोमा चाहिँ यो अस्ति नैको पूजाको भिडियो चाहिँ एड गरिदिएको। I hope तपाईँहरूलाई राम्रो लाग्नेछ।
हजुर। ए, होइन, हुन्छ, हुन्छ। हजुर, होइन, हुन्छ।
नमस्कार, नमस्कार, सादा नमस्कार।
हुनुहुन्छ नि, ल बिदा मागेर जाँदैछु है, म बुढी मान्छे। तपाईँलाई धन्यवाद। आइदिनु भयो ल है। तपाईँहरूको बुद्धि यस्तो आएछ, यस्तो गर्नुभयो। अरू कसैले गरेको थियो पृथ्वीको तरन्ता? को हो करता? है।
उहाँ हुनुहुन्छ, उहाँ माला लाग्ने हुनुहुन्छ।
उहाँ हेर्नु, उहाँ जेठो। अनि
ल, ल, भाग्यमानी हुनु बाबु, यस्तै तपाईँहरूलाई पनि तपाईँहरूको छोराछोरी
पाँच भाइ काकाहरू।
कसरी गर्नुपर्छ?
आइदिनु भयो, धन्यवाद। हामीलाई यही खुसी लाग्यो। हामीले निम्तो चाहिँ अब गर्नु भ्याइयो, भ्याइयो।
होइन, हामी त्यस्तो गरेन नि त, आयौँ नि त। यो गरेको कारण भनेको, यो भनेको शाखा सन्तानले सिकाउनु भयो तपाईँहरूले कहाँ? हो र त भन्यो नि त। तपाईँहरू चुप्प लागेर बसे, ए, यसो त गरे भने। यो हो कि होइन बाबु? पानीमा च्याखुरा मैले माया मारेको कहाँ छु र, मैले माया मारेको कहाँ छु र। कालो ठेकी कालिकाको, रातो ठेकीदारको, कालो ठेकी कालिकाको, रातो ठेकीदारको। ए पानीमा च्याखुरा, च्याखुरा मैले माया मारेको कहाँ छु र।
त्यस्तो गीत गाउँदै हिँड्थ्यो उहिले उहिलेका बुढा बाजेहरू देउसी खेल्न।
देउसी खेल्नुभयो?
मजाले पो गाउँथे त।
हामी चाहिँ हिँडेको।
मनोरञ्जन गर्थे हाम्रो गाउँमा त। स्कुलमा पनि बोलाउँथे, नाटक गर्थे, जान्थ्यौँ। फक्रिसक्यो यो कोपिला आएन बासना, फक्रिसक्यो यो कोपिला आएन बासना, जानु लाग्यो यो जुबानी आएन सम्झना, जानु लाग्यो यो जुबानी आएन सम्झना भन्ने थियो। कस्तो गीत गाउँथे।
हस् त, बाई। पहिला हाम्रो खोतेपा खेत जाँदाखेरि यही बाटो लान्थ्यो गोरु। अनि गोरु ल्याउँदा काम सकाएर खोस्काइदियो, अनि खुइ खुइ घर आउँथ्यो। अनि यहाँ पारी घर नि बज्यूको घर यहाँ छ। अनि यहाँनिर चाहिँ हाम्रो अब झन्डै लडे हाम्रो बाजेको घर। बाजे आउनुभयो फाइनली।